आज 18औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त युद्धभूमिबाट श्री महादेवले विष्णुलाई विदा दिएर वृन्दा कहाँ उठाए उपरान्त जलन्धरसँग युद्ध गर्न लाग्नुभयो। त्यहाँ दुवैतर्फबाट घोर घमासान सङ्ग्राममा पनि पर्न गयो। उता विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरिसकेका कारण शक्ति क्षीण हुन गएका जलन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा नै गई युद्ध गर्दा जलन्धरलाई बलहीन हुँदै गएको थाहा पाउनुभयो र सोच्नुभयो, अब त विष्णुले वृन्दाको शक्तिलाई नाश गरिदिनु भएछ भन्ने बुझे श्री महादेवले आफ्ना दाहिने हातमा लिएको त्रिशूलले जलन्धरको छातीमा ताकी तिनै आँखाबाट आएको ज्वाला निकाली क्रोधले पूर्ण भएर जलन्धरमाथि प्रहार गर्नुभयो। त्यो त्रिशूल सिधै गएर जलन्धरका छातीमा लाग्यो, जसका चोटको वेदना सहन गर्न नसकी आफ्ना अन्तपुरको चोकमा मध्यभागमा ठुलो आवाजका साथ जलन्धरको प्राणरहित देह गिर्न पुग्यो। त्यस्तो डरलाग्दो आवाज आकाशमा सुनेपछि के को शब्द हो भने दगुरेर चोकमा पुग्दा वृन्दाले आफ्ना स्वामीको मृत शरीरलाई देखिन्। यो देखेर वृन्दाकोले अनेक तरहका रोदन र विलाप गर्दै भन्न लागिन्, हे स्वामी, मलाई यो अवस्थामा एक्लै छाडी हजुर कहाँ गई बक्सियो? पापिष्ट विष्णुका छलले गर्दा आज मैले हजुरलाई यो स्थितिमा देख्नु पर्यो। हजुर बिना अब मेरो प्राण कसरी टिक्ला? हे प्राणनाथ, हजुर जहाँ जानुभयो म पनि त्यहीँ आउँछु। यति भनी कपाल भिजाई विष्णुतिर फर्केर रुँदै र विलाप गर्दै रिसाएर भन्न लागिन्, हे विष्णु, तिमीले छलकपट गरी मेरो पतिव्रता धर्म डगाइदियौ, जसले गर्दा आज मेरो स्वामीको यो अवस्था भयो। तिमीले झार हुनु परोस्, तिमीले घाँस हुनु परोस्, तिमीले रुख हुनु परोस्, तिमीले ढुङ्गा हुनु परोस्, यति चारवटा श्राप मैले तिमीलाई दिएँ भनी जलन्धरका साथ सती गएर वृन्दाले पनि आफ्नो प्राणत्याग गर्दा भइन्। हे अगस्त्य मुनि, पतिव्रताले दिएको श्राप विष्णुलाई लाग्न गयो। झार हुनु परोस् भनेकोमा तुलसी, घाँस हुनु परोस् भनेकोमा कुश, रुख हुनु परोस् भनेकोमा पिप्पल र ढुङ्गो हुनु परोस् भनेकोमा शालिग्राम हुनु पर्यो। यसकारण तुलसी, कुश, पिप्पल र शालिग्रामलाई विष्णुको रूपमा मानि पूजा गर्नाले साक्षात् ईश्वर नारायणको पूजा हुन्छ। पतिव्रता नारीको ठुलो महिमा छ, त्यस्तै पत्नीव्रताको पनि। पतिव्रता धर्म भनेको ठुलो धर्म हो, त्यस्तै पत्नीव्रता धर्म भनेको पनि ठुलो धर्म हो। पत्नीव्रता पतिव्रताले दिएको आशिष हो या श्राप तत्काल लाग्छ। त्यसैले यदि स्त्री पुरुष आफ्नो धर्ममा बस्दछन् भने उनीहरूलाई सम्पूर्ण ब्रह्माण्डका मालिक श्री महादेव नै आए पनि केही पनि गर्न सक्दैनन्। जस्तो उदाहरणको रूपमा जलन्धर र वृन्दालाई दिन सकिन्छ। यसरी पतिव्रता वृन्दाका श्राप पाई श्री महादेवसित गई विष्णुले सारा वृत्तान्त भन्नुभयो र अब वृन्दाको श्रापलाई म सक्न जान्छु भनेर ठुलो पश्चाताप मान्दै विष्णु गएर तुलसी, कुश, पिप्पल र शालिग्राम भएर अहिलेसम्म त्यही रूपमा रहिरहनु भएको छ।
हैं। अंत में कामदेव स्वयं भोलेनाथ को जगाने के लिए खुद को आम के पेड़ के पीछे छुपाकर शिव जी पर पुष्प बाण चलाते हैं।
ता उपरान्त विष्णु गएपछि आफू श्री महादेव पनि सधैँमाथि चढी ब्रह्मादि देवता अघि पछि लगाई ढोल मादल नगरा तुरही आदि बाजा बजाई हिँडेका खडमा पछि पछि अप्सराहरू नाच्दै र गन्धर्वहरू गाउँदै फुल अबिरको वर्षा गर्दै ठुलो उत्साहका साथ विजय यात्रा गरी कैलाशमा आइपुगे।
पुष्प बाण सीधे भगवान शिव के हृदय में लगता है और उनकी समाधि टूट जाती है।
मुख्यद्वारबाट प्रवेश गरी भूत प्रेत प्रथम गणले सहित भई शिवशक्ति स्वरूपले रहनुभयो।
अपनी समाधि टूट जाने से भगवान शिव बहुत क्रोधित होते हैं और आम के पेड़ के पीछे खड़े कामदेव को अपने त्रिनेत्र से जलाकर भस्म कर देते हैं।
साथमा आएका ब्रह्मादि देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना लोकमा गए परमानन्दका साथ रहँदा भए। हे अगस्त्य मुनि, यहाँसम्म स्वर्गपट्टिका कथा सुनाए, अब पातालपट्टिका कथा सुनाउनेछु। सबै श्रोतासहित तपाईँले ध्यानपूर्वक सुन्नुहोला। कुनै एक समयमा पार्वतीको आज्ञा अनुसार अश्वत्थामा ऋषि सप्तपातलहरू मध्येको रसातल नाम गरेको लोकमा पठाइएका थिए।
अपने पति की राख को शरीर पर मलकर देवी रति विलाप करने लगती है और भगवान शिव से न्याय की मांग भी करती है।
यो कुरा मैले तपाईँलाई चौथो अध्यायमा पनि सुनाएको थिएँ। रसातललाई उनले कस्तो देखे भने सूर्यको जस्तो जाज्वल्यमान तेज भएको अनेक रत्नहरू जडिएर निर्माण गरिएको सुवर्ण नै सुवर्णले बनिएको र त्यसमा अरू धेरै सम्पत्ति भरिएको शेषनाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाग, शङ्खपाल नाग, कुलकी नाग, वरुण नागहरूले वास गरेको, नागिनीहरूले पनि हिरा मोती मणि माणिक्य आदि जडिएका आभूषणहरू लगाएर रङ्गी बिरङ्गी उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ झन् राम्रो भएर रहेका थिए।
जब भगवान शिव को यह ज्ञात हुआ कि ये सब संसार के कल्याण के लिए देवताओं की बनाई योजना थी, तो शिव ने रति को वचन दिया कि उनका पति यदुकुल में श्री कृष्ण के पुत्र के रूप में जन्म लेगा।
यस्ता यस्ता सुन्दर महल, उद्यान, सरोवर र नाग नागिनी भएका सुन्दर पुरीमा उनी पुगे। शेषनागका दरबारमा गई। अतिथि आएको देखि शेषनागले स्वागत गरी उच्च आसनमा बसाले सम्मानपूर्वक वाद्य अर्घ आदि नैवेद्य भेटी चढाएपछि अश्वत्थामाले भने, हे शेषनाग, अहिले म सिधा कैलाशबाट आउँदैछु।
बाद में कामदेव श्री कृष्ण के पुत्र प्रद्युम्न के रूप में पैदा होते हैं और देवी रति से उनका मिलन भी हो जाता है।
भगवती पार्वतीको आज्ञा लिएर म यहाँ आएको हुँ। यहाँ जो दुखी छन्, जो रोगी छन्, जो सन्तानले रहीन छन्, जसका स्त्री छैन, जसका पुरुष छैनन्, जो शारीरिक र मानसिक रोगका कारण शान्त छन्, ती सबलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराई उद्धार गर्नुपर्ने माता पार्वतीको आज्ञा छ।
तो श्रोताओं, ये था प्रसंग भगवान शिव का कामदेव को भस्म करने का।
यहाँ कोही त्यस्ता छन् भने मलाई बताउनुहोस्।
उम्मीद करते हैं हमारी वीडियोस आपको पसंद आ रही होंगी।
ऋषिको भनाइ बुझिसकेपछि शेषनागले भने, हे अश्वत्थामा, ऋषि माता पार्वती धन्य हुनुहुन्छ। आफ्ना सन्तानको कल्याण सम्झी तपाईँलाई पठाउनु भएको रहेछ।
और हाँ, अगर आप the divine tales की वीडियो पहली बार देख रहे हैं तो सब्सक्राइब करना ना भूलें हमारा चैनल ऐसी ही और आध्यात्मिक वीडियोस के लिए।
यदि भने धेरै टाढामा रहेको एउटा ठुलो वनतिर पठाउँदै शेषनागले फेरि भने, हे गुरु, त्यो परको ठुलो वनको नजिकमा शङ्खचूड नाग, त्रिपद नाग, धातराष्ट्र नागहरूका स्त्री दुःख पाएर बसेका छन्, त्यहाँ गएर तिनको उद्धार गराइदिनुहोस्। यहाँ मेरो छेउछाउमा उनका दरिद्र कोही छैनन्, तर मनका दरिद्री भने निकै छन्।
अब दीजिए अपने दोस्त को इजाजत, फिर मिलेंगे एक नई कहानी के साथ।
तिनलाई पनि म तपाईँका कथा सुनाउला। लुला लङ्गडा काना करन्डा रागी रोगी र लोभीहरूलाई पनि कोही भेटेमा तपाईँलाई खबर गरौँला।
आपका बहुत बहुत शुक्रिया।
शेषनागका कुरा सुनिसकेपछि अश्वत्थामा ऋषि पनि दुःख पाएका नागिनीहरूको बास पहिल्याउँदै त्यता लागे। शङ्खचूड नागकी स्त्री हिरावती र रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावतीहरू पति पत्नीमा ठुलो प्रेम प्रति गरी बसेका थिए। तर दिनकाल दैव दशाले गर्दा ती नाग नागिनीहरूलाई धेरै दुःखका दिन पनि आइलागे। कुनै दिन ठुलो सुख ऐश्वर्यमा रहेका आज ठुलो दुःख र कष्टका दिन देख्नु परेकाले घरमा अडिन नसकेर शङ्खचूड कृपादत्त दात्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भन्ने मनमा गरी गरी आर्जन धन आर्जन गरेर ल्याउँ भनी सल्लाह गरी परदेश गएका थिए। यसरी घर छोडी गएका पतिहरू कहिले धन लिएर आउलान् भने नागिनीहरू दुःखका दिनहरू बिताई आफ्ना घर रुँगेर बसिरहेका थिए। धेरै दिनकाल बितिसक्दा पनि पतिहरू आई नपुगेकाले तिनैवटी नागिनीहरू अब कसो गरौँ, कता जाउँ, पतिहरूको खबर कसरी बुझौँ भनी मानसिक चिन्ताले दुखी भएर घर छाडी वनमा आएर बसेका पनि 12 वर्ष बितिसकेको थियो। एकातिर पतिहरू नआइपुगेको र अर्कातिर झन् झन् भन्दा झन् दुःख पाउँदै गएकाले हाड र छाला मात्र भएका नागिनीहरू साह्रै विह्वल भएका थिए। यता शेषनागले देखाएका वनमा जाने बाटोले दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै बोलाउँदै अश्वत्थामा ऋषि बल तल पुगे। टाढैबाट कोही बोलाउँदै आएको सुनि नागिनीहरू आफ्ना गुफाबाट बाहिर निस्की कोही ऋषि आएकोदेखि वस्त्रले ढाकेको शिर झुक्काई प्रणाम गरेर सोधे, हे महात्मन, आज हामी दुखिनीहरूका गुफामा पाइलो पारिदिन कताबाट के कामले कष्ट गर्नुभयो? यो सुनि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, म अश्वत्थामा ऋषि हुँ। जगत जननी पार्वती माताको आज्ञापछि संसारमा जो दुखी छन्, जो रोगी छन्, जो दरिद्र छन्, जो सन्तानले रहित छन्, जसका स्त्री छैन, जसका पुरुष छैनन्, जो शारीरिक र मानसिक व्यथाले पीडित छन्, त्यसलाई श्री स्वस्थानी परमेश्वरको विधि र नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्न आएको हुँ। हे अगस्त्य मुनि, अश्वत्थामाका मुखार बिन्दबाट दया, धर्म र प्रेमले भरिएका अति मिठा बाणी सुनेर नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई, हे ऋषेश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रो सन्तान पनि छैन, पुरुष पनि छैनन् भने आफ्ना पतिहरू परदेश गएका, आफूहरू दुःख पाएको घर छोडी वनमा आएर दिन बिताउँदै गरेको कुरा सुनाए। तिनीहरूको कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामा ऋषिले भने, हे नागिनीहरू, अब तिमीहरूको अवश्य कल्याण हुनेछ। पतिहरू आइपुग्नेछन् अनि सुखका दिन फर्किनेछन्। अब तिमीहरू एकचित्त भई सुन। सबैभन्दा पहिले अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्थानी परमेश्वरको व्रत गरी श्री महादेव स्वामी पाउनु भएकी थिइन्। अब म तिमीहरूलाई यो पुण्य विधि सुनाउँदै जानेछु। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ्ग काटी भोलिपल्ट पूर्णिमाका दिनदेखि सक्नेले नित्य स्नान गर्ने, अशक्त रोगीले पचन स्नान गरी शरीर र मनलाई शुद्ध राखी एक भक्त र एकचित्त रही अब हविष्य होम गर्नका लागि तयार गरेका पदार्थहरू व्रत यज्ञ आदिका अघिल्ला दिनुपर्छ। खाने सात्विक भोजनहरू हविष्य नियम भोजन गरी मेरा यिनै मनोकामना सिद्ध हुन् भनी भावनाले रिस राग छल कपट द्वेष जस्ता नराम्रा दोषहरू मनमा पस्न नदिई एक महिनासम्म नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचारले श्री महादेवको पूजा गर्नु, गोबरको कुण्ड बनाई अर्घ्य दिनु, धूपपाती गर्नु। श्री स्वस्थानी परमेश्वरीकी कथा एक एक अध्याय गर्दै महिना दिनसम्म सुन्नु र जे जस्तो जुटाउन सकेको छ पञ्चामृत नैवेद्य आदि कथाका प्रसादका रूपमा अरूलाई बाँड्नु र आफूले पनि प्रसाद लिनु यो नित्यको क्रम गर्दै लगेर माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी नङ्गले उधारेका अष्टोत्तर सय साङ्ला अक्षता अष्टोत्तर सय यज्ञसूत्र अष्टोत्तर सय पान अष्टोत्तर सय फुलका सुपारी अष्टोत्तर सय नाना जातिका पुष्प आदि सगुण समेत नाना उपचार गरी अष्टदलयुक्त तामाका थालीमा राखेको आरसीमा ओमकार लेखी त्यहीँ नै श्री स्वस्थानी परमेश्वरीको षोडशोपचारले पूजा गर्नु। सबैभन्दा पहिले गङ्गा जलले स्नान गराई पूजा प्रारम्भ गरी अरू पूजा उपचार नपुगे पनि श्रीखण्ड चन्दन रक्तचन्दन सिन्दुर फलफुल धूप दीप नैवेद्य वस्त्र भेटी अर्घ्य चढाउन नछुटाउनु ध्यान गर्नु। गुरुले दिनुभएको श्री स्वस्थानी परमेश्वरीको ओम अष्टासु च जलेष्पेचु मातृकाश्च जादा खड्गङ्ग त्रिशूलम च चौवामे च परमोत्पलम चतुर्भुजा त्रिनेत्र च सर्वालङ्कृत भूषिता सुवर्णदिकामा च स्वस्थानी परमेश्वरी मन्त्रको जप गर्नु अथवा पञ्चाक्षरी मन्त्रको जप गर्नु। आरती पुष्पाञ्जली र मन्त्र जपेर नमस्कार गरेर प्रसाद ग्रहण गर्नु। अर्पण गरिएका सबै प्रसादहरूबाट अष्टोत्तर सयमा 8 रोटी, 8 छता, 8 सूत्र, 8 पाना, 8 फुलका सुपारी, 8 बेली पुष्प सगुण समेत झिकी आफ्ना पुरुषलाई दिनु। पुरुष नभए पुत्रलाई दिनु, पुत्र नभए मित्रपुत्रलाई दिनु, मित्रपुत्र पनि नभए आफ्नो नजिकका नातालाई दिनु र कोही नभए आफूले जुन मनोकामना लिएर व्रत लिएको सोही सिद्ध होस् भनी सरी नदी वा कुनै समुद्रमा मिसिन जाने जलाशय नदीमा लगी बगाइदिनु। आठ आठ छुट्याएकाबाट सय सय चाहिँ आफूले लिनु। पूजा सकेका दिन साङ्गेका दिन त्यो रातभरि जागरण बसी भजन कीर्तन र नाच गाना गर्नु। भोलिपल्ट नदी तलाउ मन्दिर देवीस्थान वा देउरालीमा लगी फुलपाती सेलाउनु। यसो गर्नाले तिमीहरूको दुःख अवश्य नाश हुनेछ। हे नागिनीहरू, तिमीहरूका पतिहरू पनि आइपुग्नेछन् अनि धन ऐश्वर्यले परिपूर्ण हुनेछ, यसको सन्देह छैन। अश्वत्थामा ऋषिले यति भनिसकेपछि नागिनीहरूले अत्यन्त खुसी भई भने, हे गुरु, हामी स्त्री जातिले तपाईँलाई भन्नुभए झैँ पूर्ण गर्न सकौँला के? बरु तपाईँ आफै बसी यो पुण्यदायक पवित्र श्री स्वस्थानी परमेश्वरीको व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिएर जानुहोला। यति भनी अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगी गुरु मानिराखे। केही समयपछि पौष शुक्ल चतुर्दशीका दिन आइपुग्यो र सो दिनदेखि व्रतको आरम्भ गराई एक महिना पूर्ण भएपछि माघ शुक्ल पूर्णिमाका पवित्र तिथिमा पूजाका सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा गराई पूजाको विसर्जनको हुनु अघि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दान जप स्तोत्र पाठ गर। नागिनीहरूले पनि रायअनुसार गरेर मनमा नै प्रार्थना गरे, ईश्वरी, हामीले गरेका पूजापाठबाट सन्तुष्ट हुनुहोस्, हामीले दुःखका सागर पार गराइदिनुहोस्। तर पवित्र मन गरी बसेका नागिनीहरूका भक्तिदेखि प्रसन्न भई श्री स्वस्थानी परमेश्वरीले अकस्मात हजार सूर्य जस्तो तेज लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो। हे भक्त हो, तिमीहरूले गरेका अनुष्ठानबाट म सन्तोष पाएँ, जे इच्छा छ वरदान माग भन्नुभयो। परमेश्वरीको आज्ञा सुनि नागिनीहरूले, हे माता, हाम्रो दुःख कष्ट जाओस्, हाम्रा स्वामीहरू चाँडै घर आइपुग्नु भनी वर मागे। परमेश्वरले तिम्रो इच्छा पुगोस् भनी तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। जब नागिनीहरूले प्रसाद झिक्न लागेका थिए त्यसै बखतमा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। नागिनीहरूले आफ्ना पतिलाई धेरै पछि देख्न पाउँदा मन अति विभोर गरे। धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी चढाइएका प्रसादहरूबाट 8 8 अक्षता, 8 बेली पुष्प, 8 रोटी, 8 सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिए ढोगिदिए। अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक भोजन दक्षिणा दिई सन्तुष्ट गराए। पूजामा आएका अरू पनि श्रद्धालु भक्तहरू दुखी दरिद्री पुरुष नहुने, स्त्री नहुने, सन्तान नहुने, अपाङ्ग रोगी, शारीरिक मानसिक रोगले व्याकुल भएका र मनका दरिद्रहरू सहितले स्वस्थानी परमेश्वरी माताको प्रसाद पाएर सबै सन्तापहरूबाट दूर रही धन्य धन्य भए। यसरी लोकको उद्धार गराएर अश्वत्थामा ऋषि पनि नागनागिनीहरूसित विदा भई आफ्ना आश्रममा गए। नागिनीहरू पनि आफ्ना स्वामीहरूका साथ त्यस दिनदेखि ठुलो ऐश्वर्य प्राप्त गरी परम आनन्दले रहन लागे। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरी माताको महिमा अपार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागलोके श्री स्वस्थानी व्रत अनुष्ठानं नाम अष्टमो दश अध्याय। श्री स्वस्थानी परमेश्वरी की जय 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 हो।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।